संविधानको परिधिमा रहेर आवश्यक ऐन कानून निर्माणको भूमिकामा रहेको संसद तथा कानून निर्माण र कार्यान्वयन गर्ने सरकार अन्तै अल्मलिँदा राज्य सञ्चालनका महत्त्वपूर्ण निकायहरू प्रभावहीन बनेका छन्। सबैभन्दा महत्त्वपूर्ण मानिएको विद्यालय शिक्षा ऐन, कर्मचारी र प्रहरी सम्बन्धी ऐन समयमै बन्न नसक्दा देशको शैक्षिक सुधार, कर्मचारी व्यवस्थापन, सेवा प्रवाह र शान्ति सुरक्षाको पक्ष बलियो बन्न सकेको छैन। कर्मचारी र प्रहरी सम्बन्धी ऐन हिउँदे अधिवेशनमा छलफलमा ल्याइए पनि विद्यालय शिक्षा ऐनका सन्दर्भमा यो अधिवेशनमा कुनै चर्चा भएन। यसअघि नै विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता गरेर समितिमा विचाराधीन छ। 53 वर्ष पुरानो शिक्षा ऐनलाई प्रतिस्थापन गर्न अघिल्लो सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले 27 भदौ 2080 मा विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गरेका थिए। त्यसपछि संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा थन्किएको छ। त्यसबेला पनि शिक्षकहरू विधेयकका कतिपय बुँदामा विरोध जनाउँदै आन्दोलनमा उत्रिएका थिए। मुलुकको शिक्षालाई समयानुकूल, गुणस्तरीय, व्यावसायिक, व्यावहारिक बनाउन शिक्षक कर्मचारीका पक्षमा शिक्षा ऐन जारी गर्न माग गर्दै 20 चैत्रदेखि फेरि शिक्षकहरू सडकमा ओर्लिएका छन्। 9 दिनअघि सडकमा उत्रिएका नेपाल शिक्षक महासंघमा आबद्ध संघ संगठन समर्थित अधिकांश शिक्षकहरूले सरकारले आफ्ना माग सम्बोधन नगरेसम्म सडक नछाड्ने बताए। यसअघि पटक पटक सरकारले आफूसँग गरेको सम्झौता कार्यान्वयन नगरेको उनीहरूको गुनासो छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सरकारले देशभरका लाखौं शिक्षकको माग सम्बोधन नगरेसम्म सडक नछाड्ने बताए। शिक्षक महासंघले गरेको यो आन्दोलनलाई अन्तर्राष्ट्रिय जगतले हेरिरहेको र विश्व शिक्षक महासंघले समेत ऐक्यबद्धता जनाएको महासंघले दावी गरेको छ। सरकारले विगत 2075 सालमा 30 बुँदे, 2078 सालमा 51 बुँदे र 2080 सालमा 6 बुँदे सहमति गरे पनि विधेयकमा सम्झौताका सबै विषय व्यवस्था भएको महासंघको टिप्पणी छ। शिक्षक तथा कर्मचारीहरूले 2 असोज 2080 देखि काठमाडौँ केन्द्रित सडक आन्दोलन गरेपछि सरकारले 6 बुँदे सम्झौता गरेको थियो। उक्त सम्झौतामा शिक्षा मन्त्रालयले संसदको सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली अभ्यास र संघीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अघि बढाउन सहजीकरण गर्ने भनिएको थियो। त्यस्तै असोज 12 मा राहत शिक्षक, बाल विकास, विद्यालय कर्मचारी, पेन्सन वञ्चित लगायतसँग थप 5 बुँदे सहमति गरेको थियो। उक्त सहमतिलाई समेत मन्त्रालयले संसदमा विधेयक संशोधनका लागि पठाउन आवश्यक सहजीकरण गर्ने भनिएको थियो। गत वर्ष मात्र 2 पटक गरिएको 11 बुँदे सहमति अनुसार सरकारले विद्यालय शिक्षा विधेयकमा समावेश गर्न शिक्षा समितिमा पेश गरेको भए पनि शिक्षक तथा कर्मचारीले सांसदहरूलाई सरकारसँग गरिएको सहमति अनुसार संशोधन प्रस्ताव हाल्न लगाएका थिए, जसले गर्दा 152 सांसदहरूले संशोधन प्रस्ताव पेश गरेका थिए। संसदको गत हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा लिए पनि शिक्षा विधेयकले स्थान नपाएपछि शैक्षिक सरोकारवालाहरूले सरकारले बिचौलियाको फन्दामा परेर ऐन नल्याउने नियत राखेको आरोप लगाएका छन्। शिक्षकहरूले 2075 सालदेखि नै नयाँ ऐन आवश्यक छ भन्दै आएका छन्। समयमै विद्यालय शिक्षा ऐन ल्याउन नसक्नुका पछाडि शिक्षक संगठनहरूका माग पनि रहेको कतिपय सांसदहरू बताउँछन्। हाल 41,344 राहत दरबन्दीका शिक्षकहरू छन्। त्यस्तै 27,890 विद्यालयमा कार्यालय सहयोगी छन्। 7,178 विद्यालय कर्मचारी र 30,888 बाल विकास शिक्षकहरू छन्। महासंघले भनेअनुसार राहतलाई स्थायी दरबन्दीमा रूपान्तरण गर्दा र कर्मचारी सञ्चय कोषको हुन आउने दायित्व करिब 15 अर्ब 15 करोड लाग्ने अनुमान शिक्षा मन्त्रालयको छ। त्यस्तै कार्यालय सहयोगीलाई दरबन्दी कायम गराउँदा 8 अर्ब 95 करोड रुपैयाँ र बाल विकास शिक्षकलाई प्राथमिक तृतीय सरह परिणत गर्न 13 अर्ब रुपैयाँ लाग्ने मन्त्रालयको अनुमान छ। जनआन्दोलनका घाइते तथा द्वन्द्व पीडित शिक्षकहरूको उपदान तथा निवृत्ति भरण शीर्षकमा 30 करोड खर्च हुनेछ। सो प्रकृतिका करिब 500 शिक्षक छन्। विधेयक कार्यान्वयन गर्न र महासंघसँग भएका सम्झौता कार्यान्वयन गर्न करिब 35 अर्ब थप बजेट लाग्ने शिक्षा मन्त्रालयको भनाइ छ।